Guys, finally I met my Filipino friend here, so that's why I wanna talk with her. Hello.
Hello.
How are you?
Okay.
Are you from Filipino? Are you from Philippines?
Yes.
Oh, kamusta ka?
Okay, thank you.
Finally भेट भयो। म चाहिँ लाजाले अलिकति भुतुक्कै हुनुभएको छ हैन।
काम गर्छु अनि यतापट्टि चाहिँ ऊ हो के लाइफ लाइन।
हामी मिडियामा आउने भयो सोसल मिडिया।
तपाईँ सिन्धुली हो।
मेरो घर सिन्धुली।
अनि तपाईँको? सिन्धुपाल्चोक हो। रहेछ उता त्यहाँ देखिरहेको छु। हेर्नुहोस् त।
युट्युबमा हाल्ने भिडियो बनाएर।
हजुर, म त
हेलो गाइस, ढोक दिया। के छ अनि सन्चै। आज म चाहिँ कहाँनिर छु, कुन देशमा छु भनेर भनिरहनु पर्दैन हैन, किनभने पछाडिको दृश्य आफै बोलिरहेछ। मैले चाहिँ पछाडिको साउन्ड नआओस् भनेर मास्क लगाएको छु, मास्कभित्र माइक्रोफोन पनि राखेको छु ताकि पछाडिको साउन्ड आउन पाउँदैन है त। अनि त्यही भएर बिरामी भए तापनि म चाहिँ आज यो अनि के रे म चाहिँ यो ठाउँको तातो पानीमा नुहाउने भनेर हिँडेको आज हैन। अब हेरौँ कहाँनिर हुन्छ, कहाँनिर छ। अब गएर नुहाएर जिन्दगीमा भोगेको अथवा भोगाएको।
बेल्जियम सिटी यस्तो छ, बेल्जियम बेल अनि जियम। तर क्यामेरा चाहिँ हल्लियो क्या, मेरो क्यामेरा चाहिँ हल्लियो। अनि काम खोज्दा खोज्दा पाइएन। म चाहिँ हिँडेछु हिँडेछु, साथीलाई बाघले खायो हैन, साथीलाई बाघले खायो। के गर्नु, तनाव छ यता पनि।
म चाहिँ अब जेब्रा क्रस गर्दैछु। यहाँ चाहिँ भिडभाड धेरै छ हैन, अलिक छिटो छिटो क्रस गर्दा क्यामेरा चाहिँ निकै हल्लिरहेको छ, तर केही छैन। अगाडि हरियो बत्ती बलिरहेको छ, त्यो ननिप्दासम्म यो बाटो चाहिँ हामीले क्रस गरिसक्नुपर्छ हैन। अनि त्यसपछि आज म कहाँ जान्छु, कहाँ देखाउँछु तपाईँहरूलाई भन्न भन्नै बाँकी छ। आज म यहाँको तातो पानीमा लान्छु तपाईँहरूलाई हैन। चप्प लगाएर तातो पानीमा जाने हो अनि नुहाउने हो, जिन्दगीमा गरेका हरेक पापहरू पखाल्ने हो, हरेक पापहरू पखाल्ने हो। अब धर्म कर्म पुण्यको कामतिर लाग्ने हो अब, नत्र भने गाह्रो छ गाह्रो छ। कसको पाप लाग्यो, हालत त एकदम नाजुक भयो त यार। त्यसकारण आज तातो पानीमा गएर चम्मा हाम फालेर सर्लक्कै पखाल्नेमा आज कति गरिरहेछ पाप, पाप गरे जस्तो त लाग्दैन, त्यही पनि अब बाई मिस्टेक कतै गरिए पो हालिदियो थियो कि आज स्वाहा हुन्छ हैन। अनि त्यही भएर म चाहिँ हिँड्दैछु हिँड्दैछु, तर बाटो चाहिँ थाहा छैन हैन। अब यही बाटो हो यही बाटो हो भनेर मान्छेहरूलाई सोच्दै सोच्दै चाहिँ हिँडिरहेको छु। अब हेरौँ इन्सल्ला कहाँसम्म पुगिन्छ, आज बास कहाँ हुने हो, खाना कहाँ हुने हो हैन। अब क्यामेरा ठड्या छ, बोल्या छ, अनि भोक लागिसक्यो, कसैले आओ खाऊ पनि भन्दैन। यहाँ के गर्ला अन्त फेरि यी मान्छेहरू भौतारिरहेछन्, मान्छेहरू मै जस्तै छन् के हो सबै। हेर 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 हेर।
हराएको ठ्याक्कै 2 घन्टा भयो। अब आजको बास त्यही गल्लीतिर हुन्छ के हो जस्तो लागिरहेछ। 5 बज्न आँट्यो।
अनि त्यही भएर अब कहाँ पुग्ने हो, कहाँसम्म जाने हो, अब केही टुङ्गो लागेको छैन। अब बाटोमा अब लङठाङ लङठाङ ब्याग फेरेर हिँडेछ हिँडेछ। अनि मान्छेहरूले त सोध्छन् होला, किन बौलाएर हिँडिरहेछ यो, किन यता गरिरहेछ, किन उता गरिरहेछ। तर बौलाउनुमा दलालीको हात छ। म भन्छु आज म यस्तो ठाउँमा कसरी आइपुगेँ हैन, कसरी आइपुगेँ भनेपछि अब मिडल क्लास फ्यामिली हैन, अब इनफ सम्पत्ति नै, अनि अब विदेश जान्छु भनेर कुनै दलालीलाई समाएर हैन, एजेन्टलाई समाएर अब गाउँमा अब थाहा छँदै होला तपाईँहरूलाई, अब 100 कटा 5, 100 कटा 5ले झ्याम्म 10 लाख रुपियाँ ल्याएर दलालीको हातमा थपक्कै सुम्पिदिएर चुप्प बसेकोमा, अनि त्यसको एक वर्षपछि ट्याक्क लागेर आइयो। अनि आइसकेपछि अब कामसाम यस्तै हो, अब भिडियो खिच्ने काम छ नि त मेरो आजभोलि यहाँ हैन, हिँड्ने भिडियो खिच्ने कामसाम छैन।
हामी चाहिँ आइसकेको छौँ यो ठाउँमा अब होइन। अब कतै जङ्गलको मात्रै बास गर्ने हो र टक्क लगेर अब आज हामी घुम्छौँ यहाँको स्थानीय बजारमा होइन। यो के के छ म देखाउन चाहन्छु तपाईँहरूलाई यहाँको बारेमा। अनि यस्तो छ के देखाउनु।
अनि अब जङ्गलको बास थियो, साथीलाई बाघले पप्ल्याकै पारिहाल्यो। अब त्यही भएर सिटीतिर यसो शरण लिएर बसिरहेको अलिअलि भए पनि। अब हेर, अनि जिन्दगीले कहाँसम्म लान्छ, तर हेरेको चाहिँ अब तातो पानीमा नुहाउन हो हैन। अब यहाँ आइसकेपछि यहाँको तातो पानीमा चाहिँ नुहाउनै पर्दो रहेछ क्या। त्यही भएर अब कहाँनिर छ तातो पानी, अब खोज्दै खोज्दै कहिले यो गल्ली हिँडेछु, अनि कहिले ऊ गल्ली हिँडेछु, कहिले यता हिँडेछु यी, तर त्यो तातो पानी भन्ने ठाउँ अहिलेसम्म भेटेको छैन। सुनेको तातो पानी भन्नाले अब ठुलो ठुलो के अरे समुद्र हो हैन, अब तातो पानी हुन्छ, नुहायो भने चतलकै जान्छ रेको कुरा सुनेको रेको। हेरौँ अब अहिलेसम्म यतै छ ज्यान, कतिखेर पुगिने हो। खोकी लागिरहेछ, चिसो लागिरहेछ जङ्गलमा बस्दा बस्दा हैन। जङ्गलको के अरे गिठा भ्याकुर कन्दमूलहरू खाँदा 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 मुखै तितो भयो। अब के अब गर्नु पर्यो भनेर अब सिटीतिर आइयो, स्थानीय बजारतिर आइयो। यहाँ पनि अब खासै पार लाग्ला जस्तो त लागेन, हालत उही पहिलेकै हुने रहेछ यहाँ पनि। अनि बेल्जियम सिटी चाहिँ यस्तो छ हैन, कहिले नदेखेको मान्छेहरूले चाहिँ हेऱ्यौँ मजाले हैन, देखेको मान्छेलाई त के भन्नु र, अब सिकाउनै नपर्ने। तर एकदम अचम्म लाग्दो क्या यहाँको वातावरण, यहाँको यस्तो यो के अरे यो घाम हो कि के हो यस्तो तातै तातो है। तर खाना नखाएको पनि ट्याक्कै 2 महिना भयो राम्रोसँग हैन। अब गिटा भ्याकुर गिटा भ्याकुर खाँदा खाँदा ठ्याक्कै 2 महिना भयो राम्रोसँग खाना नखाएको।
घाम पनि यस्तो छ कि देख्दा देखिँदैन, तर यस्तो बब्बाल घाम छ है। यहाँ अब एक्लो ठाउँमा अब झ्याम्मै लोट्यो भनेपछि त उठाउने मान्छे कोही हुँदैन हैन, सक्यो नि। त्यही भएर अलिकति शीतला शीतला अनि रोडको छेउछेउ हिँडौँ कि भनेको गाह्रो छ, गाह्रो छ, गाह्रो छ। न गरी खान सकिने भो, न मरिजान सकिने भो हैन। अब यो जिन्दगी भन्दा त सायद उता गाउँतिरकै ठिक थियो होला, टक्क लागेर खेती किसानी गर्ने अनि गोरु लाद्ने जोत्ने थियो। यहाँ त अब भए पनि अब नभए जस्तो, नभए त नभए नभए थियो। जिन्दगी खट्टा गाह्रो छ। कस्तो यार, कस्तो घाम छ यता, घामले डढ्यो नि त डढ्यो। उता साथीहरू जङ्गलतिर के गर्दैछन् होला, छोडेर आइयो यतातिर। कति जङ्गली कति जङ्गली भन्ने भनेर हैन। तर खोकी लाग्यो क्या मलाई, खोकी लाग्यो। अब सन्चो कसरी गर्ने हो? यसको औषधि भनेको एउटै छ, जङ्गलमा गएर गिटा भ्याकुर खाने, टक्क खरानी हालेर त्यो पनि, नत्र भनेपछि मेडिकल गर्ने अनि हस्पिटल धाउने पैसा हुँदैन, कहाँबाट गर्ने, कसले दिन्छ औषधि? हरे राम हरे राम। अब ठ्याक्कै कहाँनिर आइयो भन्ने कुरो थाहा भएन। ठुलो ठुलो घरहरू मात्रै छन्, आकाशलाई छोएको, क्यामेरालाई भेट्दै भेट्दैन हैन। तर मलाई जहाँसम्म लागेको छ कि अब म समुद्रको नजिक आइसकेँ हैन, मलाई महसुस भइसकेको छ। अनि लौ हो त रहेछ, लगभग लगभग हैन समुद्रको नजिक म आइपुगेको रहेछु। अब यहाँबाट धेरै टाढा पनि होइन, ठ्याक्कै 1 किलोमिटर रहेछ। अब यो टन्टलापुर घाममा 1 किलोमिटर हिँड्नु पनि गाह्रो छ। अनि त्यही भएर हिँड्न चाहिँ छोडेको छैन र भिडियो खिच्न पनि छोडेको छैन। मोबाइलमा चार्जिङ पनि सकियो, तातिएर फुट्न पनि आँट्यो हैन। भएको यति मोबाइल हो, गाह्रो छ गाह्रो छ। के साह्रो गर्मी हो, के साह्रो गर्मी हो, आज ढाल्नै भयो गर्मीले। एउटा कुरा भन्छु हैन, आज म अहिले एक्लै छु, साथीहरू उता तातो पानीमा पुगिसक्यो रे भन्ने चाहिँ मैले खबर पाएको छु। आज मेरो साथीलाई चाहिँ बाघले खायो, उहाँ चाहिँ आउनु भएन हैन। अनि एक दुईजना इन्डियन साथीहरू भेटाएको थिएँ, अनि उनीहरूलाई चाहिँ टक्क कहाँ छौ भनी कल गरेको। अनि हामी चाहिँ नुहाइरहेछौँ भन्ने सुन्नमा आयो हैन। म पनि अब सर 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 हिँडेछु। अब दायाँ जाऊँ कि बायाँ जाऊँ, गाह्रो छ गाह्रो छ। त्यही पनि भिडियो खिच्न चाहिँ छोडेको छैन है।
अब यस्तै त हो नि, अब काम छैन, खानु त पर्यो। अनि अब युट्युबबाट अलिअलि भए पनि जम्मा गरेर अब नेपालतिर फर्किनुपर्छ भन्ने चाहिँ मैले सोचेको छु होइन। अब यहाँ बसेर काम छैन, खालि यो मास्क लाएर होइन, मुख छोपेर गल्ली गल्लीमा लन्थाङ लन्थाङ हिँडेर जिन्दगी चल्ला जस्तो लागेन। कि त अब आफ्नो देश जाने हो, कि त इन्डियातिर जाने हो स्याउ बोक्न, स्याउको कार्टुन बोक्न। पैसा त कमाउनु पऱ्यो होइन, नत्र गाह्रो छ, गाह्रो छ। मास्क लाउँदा लाउँदा गर्मीले हपक हपक पार्न लाग्यो। मलाई लाग्छ आज ढाल्छ यो मास्क, ए गर्मीले होइन। अब झ्याप्प मास्क लाउने हो अनि आफ्नो बाटो तताउने हो। लामो समयसम्म बसेर काम छैन। हेर्नुहोस् दृश्य, टन्टलापुर घाम, टन्टलापुर घाम। कति टाढा छ अझै हो। आज बास यतै हुन्छ, थाहा भइसक्यो। आज मेरो बास यतै हुन्छ, यतै हुन्छ होइन। ठ्याक्कै म चाहिँ समुद्र जाने चोकमा आएँ होइन। एउटा बाटो उता गएको समुद्रतिर, एउटा बाटो यता सिटी जङ्गलतिर। म चाहिँ अब समुद्रतिरको बाटोमा जान्छु। अब के अरे आधा किलोमिटर रहेछ यहाँदेखि, त्यही पनि अब हिँडिरहेको छु, हिँडिरहेको छु। अघि भर्खरसम्म 1 किलोमिटर थियो, बल्ल तल्ल कटाइयो। अब छ। ल हेर्नुहोस् यहाँको दृश्य यस्तो छ। लौ त लौ, हिँड्दा हिँड्दा शरीर पुक्लुक्कै भइसक्यो। पछाडि पछाडि मैयाहरू हिँडिरहेको अवस्था। म चाहिँ अब अगाडि अगाडि होइन, अब आफ्नै गतिमा हिँडिरहेको छु। अब हेरौँ, अब जेब्रा क्रस फेरि आयो, खै त केही देखिन्न त्यता। लौ त लौ, अब चौबाटोमा आइपुग्यो होइन। अब कुन चाहिँ बाटोतिर लाग्नु त म? अब यताको जाऊँ भने अब कहाँ पुगिने हो, अब उता अगाडि जाऊँ भने कहाँ पुगिने हो। अब ठ्याक्कै बिचैमा परियो। हे भगवान, कुन चाहिँ साइडतिर जाने हो त? पक्कै पनि यतै जानु पर्यो। अब यहाँबाट झ्याप्प जेब्रा क्रस काटेर अब यो गल्लीतिर लम्किनु पर्यो। अनि एकै ठाउँमा बसेर नहुने होइन। अब उता फेरि रातो बल्या रहेछ, रातो बल्या रहेछ, कतिखेर खुल्ने हो। हिजो रातो बलेको बेला चल्दिएको, पुलिस आएर झ्याम कि झ्याम बजायो, धन्नै ल खुल्यो। म चाहिँ हिँडेँ अनि होइन, अब उताको पनि खुल्यो।
ब्युटी ब्युटी मान्छेहरू देखिन्छन् बाटोमा। आँखा कमजोर भएर हो कि हैन। यतातिर जानु पर्यो, म यतातिर जानु पर्यो। ल त अब फाइनली जेब्रा क्रस पनि काटियो हैन। अब छिटो समुद्रमा पुगेर झ्याम्मै हाम फाल्न मन लागिरहेछ हैन। अनि 7 चोटि त्यो के गर्नुपर्छ समुद्रमा पाप पखाल्नको लागि, 7 चोटि मन्टो चोबाल्नु पर्छ अरे। अनि कपाल सपाल अब सकियो। यस्तो गर्मी भइरहेछ, कसैले पानी पिए पनि भन्दैन हैन, कसैले अनि दया माया भन्ने चिज चाहिँ यहाँ छँदै रहन्छ क्या, मागेर पनि नपाइने पानी चिज पनि समुद्रमै गएर खाइन्छ झ्याप्प लगाएर तातो पानी, अनि मजाले बोत्दै बसिन्छ, माछा गङ्गटा मार्दै बसिन्छ। अब सी फुड पाउँछ रे, बसेर खाने हो। अब लगभग लगभग म आइपुगेको छु हैन, अब धेरै छैन जानुपर्ने। ल जता हेरे पनि त्यस्तै देखिन्छ यार, के हो बेल्जियम। तेरीमा बज्या घाम है, के साह्रो घाम लाग्यो हो। गाह्रो छ, गाह्रो छ, हामीलाई गाह्रो छ, के गर्नु यार। छिटो पुगे छिटो पुगे हुन्थ्यो। अनि हिँड्दा हिँड्दा पसिना आइसक्यो, टक्क बसेर चिसो पिउँदै छहारीमा बस्न पाए हुन्थ्यो भनेको, तर के गर्नु, गोजामा 2 कौडी छैन। अनि गाडी चढ्ने पैसा नभएर जङ्गलदेखि 2 दिनको बाटो हिँडेर आएको। अनि के गर्नु, टाउको मात्रै चिलाउँछ, ननुहाएको ट्याक्कै 2 महिना भयो। अनि जङ्गलको बसाइ, गिटा भ्याकुरको खेती, नुहाउने टाइमै नमिल्ने। अझ नुहाउने हो 2 महिनाको, अझ पखाल्ने हो सबै चिज हैन। ल फेरि 2 पाइला हिँड्न पाएको छैन, फेरि ट्राफिक, फेरि जेब्रा क्रसिङ। ओह रातो बलिरहेछ, के भन्नु त, यहाँको कानुनै कडा के, नियम कानुनै कडा है। नेपालमा भएको भएपछि उही बाटोबाट गाडी कुदिरहेको, उही बाटोबाट मान्छेले बाटो काटिरहेको है। तर यहाँ त के गर्नु, रुल्स बाई रुल्स हो, त्यही भएर ऊ खुल्यो। अब चाहिँ म चाहिँ जानुपर्छ टक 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 हैन। खोकी लाग्छ, अगाडिको पनि खुलेछ, झ्याप्प लागेर मैले चाहिँ जेब्रा क्रसिङ गरेँ हैन। के हो घरहरू त के हो निकै देखिन्छ नि त। ल बाटो आइपुग्न लाग्यो कि के हो, 500 मिटर थियो। अनि अब चाहिँ अलिकति स्पिड बढाउँ कि जस्तो लाग्यो हैन, बढाउनै पर्ने अवस्था देखियो।
नत्र भनेपछि त यो के अरे कछुवाको तालमा खच्याङ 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 हिँड्या छ, बोल्या छ। यो तरिकाले आज पुग्न गाह्रो हुन्छ। आज यस्तै हो भने त आज के अरे समुद्रको बसाइ हुन्छ, समुद्रको तालमा बसाइ हुन्छ। अब कति ढाई कति छ अब यार, अब थोरै थोरै छ होइन। म चाहिँ अब पुग्न पुग्न आँटेको छु। यो पहिलोचोटि अब ट्राभलिङ गर्न लागेको है, कि थाहा पाएको भएपछि ल्याम ल्याम हिँड्न हुन्थ्यो। अब यहाँ त सोध्दै सोध्दै यताउति होइन हेर्दै हिँड्ने हो। त्यही पनि अब म त भिजिटर पर्यो, अब कामसाम छैन, काम गर्न मन पनि लाग्दैन। अब खोकी लाग्यो, टाउको चिलायो। हिँडेको छु हिँडेको छु, हे भगवान, पुग्न पुग्न आँटियो। अब फाइनली गार्डनको नजिक भनेपछि अब चाहिँ धेरै छैन ल म पुग्नुपर्ने ठाउँ। झोला किनेको थिएँ, यी झोलामा बोकेको यही पनि भारी लाग्यो। महँगो किन्न सक्ने कुरो भएन, 5 रुपियाँको हो झोला। अब अटाइजी सुर्केसको नाममा यही झोला हो हैन। ल त आइयो त, अब ठ्याक्कै अब गन्तव्यमा आइयो हैन, भन्नाले 5 मिनट बाँकी छ। के हुन्छ त, सतै गाडी पार्किङ मात्रै गरेछ त। यो गार्डनदेखि हल्का उता हिँडेर गयो भनेपछि झ्याप्प लागेर हामी चाहिँ बेल्जियमको तातोपानी भन्ने ठाउँ पुग्छौँ हैन। अनि तातो पानीमा गएर झ्याम्म सुरुमै हाम फाल्छौँ। त्यसपछि ए यत्रो यत्रो घरहरू छ यार, गाह्रो छ गाह्रो छ। ल गाइस, ल मैले भनेको थिएँ नि अब समुद्र पुग्न नजिकै छ। त्योभन्दा पहिले एउटा गार्डन चाहिँ हामीले क्रस गर्नुपर्छ, अनि त्यसपछि चाहिँ हामी समुद्रमा पुग्छौँ। अब म चाहिँ अब यो गार्डनमा हैन एन्ट्री गरिसकेँ, अनि हैन हल्का अगाडिबाट देखिन्छ अझ राम्रो। हेरौँ कस्तो रहेछ त्यो गार्डन हैन। यसको नाम हो अरे लभ पार्क, लभ पार्क हो अरे, तर लभ जोडीहरू चाहिँ छैनन् हैन। अहिलेसम्म लभ जोडी देखाएको छैन, झोला देखाउँदै हिँड्दै अनि खाली झोला अब यो जङ्गलतिर लगेर गिठा फ्याँकको राख्न काम आउँछ। यही हो लभ पार्क, बेल्जियमको लभ पार्क। अब जिया बिहा भएको मान्छेहरू आउने हैन, मिठा मिठा भलाकुसारीहरू गर्ने ठाउँ रहेछ यो। तर हामी भने अब हामी जस्तो मान्छे आएर खासै काम धन्दा हुने हैन, त्यही पनि अब यसो बाटोमै पर्दो रहेछ, हेरेर जाऊँ कि भनेर आइदिएको। अनि होइन हेर्दै जाउँ हेर्दै जाउँ। यी ताल पछाडि घाम भएर यस्तो घाम भएको छ, गर्मी भएको छ, साला पसिना आउन थाल्यो। मास्क लगाएको, मास्कभित्र पनि ओहो माइक राखेको छ, माइक्रोफोन राखेको छ मास्कभित्र, त्यही भएर पनि अब खासै उता भएको छैन होइन। ल यही हेरौँ, ए ढुकुरहरू पनि देखिँदो रहेछ नि यहाँ। म एकछिनमा देखाउँछु। हाम्रोतिर चाहिँ सानोलाई चाहिँ ढुकुर भन्थ्यो है, यो चाहिँ ठुलो ठुलो बडेमानको हुँदो रहेछ ढुकुर, कुकुर जत्रै। यही हो लभ पार्क। अब हामी जस्तो हो क्या, अब हिँडेको छ हिँडेको छ अब लभ पार्कमा होइन। अब कि त अब जोडी आउनु कि त भने एक्लै नआउनु भन्ने चाहिँ मलाई लागिसक्यो। अनि होइन आउँदा हुन्छ तपाईँहरू मजाले।
यस्तो छ युरोप। अलि अगाडि गइयो, अलि अगाडि गएपछि यस्तो छ। अनि तर अलिकति गर्मी छ, गर्मी छ, के गर्नु, त्यही पनि अब आइया छ, देखाइया छ। अब यहाँनिरबाट चाहिँ बाटो काट्नुपर्ने हुन्छ। अनि बाटो काट्ने रोड क्रसिङ रहेछ यहाँनिर। अनि हेरौँ त म कसरी काट्छु बाटो। टक्क लागेर यहाँनिर आइयो। यहाँनिर आइसकेपछि टक्क लागेर यहाँनिर हात छुने हो। ल बल्दैन त, बल्दैन त गाटे। बल्यो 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 बल्यो। अब चाहिँ गइयो। अब गइसकेपछि हेरौँ कहाँसम्म पुगिन्छ।
ल ठ्याक्कै हामी मूल ढोकामा आइयो होइन। यही हो तातो पानी भन्ने ठाउँ, यही हो। यो चाहिँ के ठुलो नदी रहेछ के हो? ए नदीलाई तातो पानी भन्दो रहेछ के हो? खोइ त कता नआउँछ नि त। यहाँबाट हाम फालिदिउँ क्या हो तल, फेरि गहिरो भए डुब्बिन्छ कि, उता गाह्रो छ फेरि। यही हो तातो पानी, बेल्जियमको तातो पानी। अब हेरौँ म के के गर्छु, कता कता जान्छु है।
आइयो समुद्रतिर। अब माछा मारेरै बस्ने हो, अब माछा मार्ने हो, बेच्ने हो, अनि भराउने हो, सुकाउने हो, अनि मात्रै पैसा कमाउने हो, पैसो। ए समुद्रमा आइसकेको छु म। समुद्रको नजिकै तपाईँहरूको छ समुद्र। समुद्र Is allowed to fishing here?
Yeah, but you need a card also. You need to buy, yeah.
Oh, your card?
Yeah, we have.
Oh, that's good.
अनि यिनीहरूले चाहिँ माछा मारेर रहेछ क्या यहाँ। अनि कसरी मार्छ, अनि यिनीहरूले चाहिँ कार्ड चाहिन्छ माछा मार्नको लागि भन्दै थियो हैन। के मार्छ त यसले माछा? उता गएर मार्छु अलि परतिर है। अनि त्यही भएर यिनीहरूले होइन, म मार्छु अब माछा। म पहिला गइजाउँ न उतातिर पलतिर, अलि सजिलो ठाउँतिर। अब म मार्छु माछा अनि देखाउँछु। लौ है लौ है, आइसकेँ म चाहिँ तातो पानीमा हैन। साथी मुर्दारलाई अघि नै बोलाएको, ऊ कता गयो पाजी पन्जाबी हैन। अब जाने हो नुहाउने हो, झ्याप्प लगाएर लाम चुर्लीमा हाम फाल्ने अब, अनि माछा मार्ने हो हैन।
सही है।
और क्या से हो, सही हो ना?
हाँ, नहाओगे नहीं?
हाँ जी जी, थोड़ा आज मेरा दोस्त मिल गया है ना।
हाँ, मुश्किल नहीं।
मैं इन दोस्त को मिलने के लिए आया था उधर से, अब इधर नहाएगा, सब लोग को दिखाएगा। प्लेस है इधर का, ये यूरोप का प्लेस है है ना बाजी?
हाँ, बहुत अच्छा है, बहुत।
ये यूरोप है ना?
यूरोप भी है ये।
हाँ, इसके लिए उधर उधर से आदमी लोग बहुत आया नहाने के लिए। मैं भी आ गया हूँ, छोटा छोटा बैग लेके नहाएका। क्या तरिका आप? ल है, म चाहिँ नुहाउँदैछु अब समुद्रमा। कस्तो हुन्छ पाजी त देखो, देख रहा है कि नहीं मेरो चेहरा देख रहा है ना?
हम्म।
म चाहिँ नुहाउन गइरहेको छु। आज पौडी खेल्न सिकाउँछु तपाईँहरूलाई कसरी पौडी खेल्ने भनेर होइन। अब हेरौँ के हुन्छ। टक्क मैले सुच खोलेँ, झ्याप्प लगेर अर्को पनि खोलेँ, यो पनि खोलेँ मैले होइन। त्यस पछाडि यो पनि खोलेँ मैले, झ्याप्प लगेर। ल म चाहिँ यहाँ नुहाउन लागिरहेको छु होइन। अब कसरी नुहाउने अब सिकाउँछु। मान्छेहरू पानीमा डुबेको धेरै सुनेको छ। अब आउनुहोस्, म सिकाउँछु कसरी पौडी खेल्ने। बहुत ठंडा है यार। हाँ?
बहुत बहुत ज़्यादा ठंडा आज।
आप उधर बैठे हैं,
आज वेदर नहीं है कोई।
इधर मेरे को देख्न चाहिए। हाँ?
हाँ, दिख रहा है आप।
ल कसरी पौडी खेल्ने भन्ने कुरामा चाहिँ सिकाउँछु। भाइ कभी इधर कभी उधर भी देखाइए। हाँ?
हाँ।
कसरी पौडी खेल्ने भन्ने कुरामा सिकाउँछु तपाईँहरूलाई। सुरुमै उता गयो भने मान्छे मरिहाल्छ होइन। अब 3 स्टेपबाट सिकाउँछु म कसरी खेल्ने भनेर। पहिलो स्टेप चाहिँ टक्क हात टेक्ने, पहिलो स्टेप चाहिँ टक्क हात टेक्ने, खुट्टाले पनि छाती छप हाल्ने। जस्तै देखो नीचे जाएको त त्यो जाएको, अनि यतै खेल्ने, अनि टक्क लगेर हात टेक्ने, यता पाजी यसरी खेल्ने, यसरी खेल्ने। पाजी थोड़ा पाजी थोड़ा थोड़ा हात टेकेर पहिलो पौडी खेल्ने होइन।
हाँ हाँ हाँ।
फेरि जाइए पाजी, इधर आइए। हेलो सर, फेरि नम्बर 2 कसरी खेल्ने, टक्क अलि तल जाने, यता खेल्ने, झ्याप्प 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 यता यसरी खेल्ने। मान्छेहरू हाँसिरहेको थियो। यसरी खेल्ने। पाजी उधर भी दिखाए कर,
हाँ, उधर दिखाया, दो बार दिखाया।
उसको देख रहे ना पाजी?
भिडियो त हो रहा है ना?
हाँ, वीडियो ऑन है।
हाँ,
हाँ, ऑन है।
टक्क लगाएर यहाँ जाने। ओ त अमिला पानी डोडीला पानी खेल्ने। अब तल गयो भने डुबिहाल्छ। पाखा पाखा खेल्ने हो, फत्ल्याङ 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 तल गएर यहाँ खेल्ने हो। फत्ला फत्ला फत्ला। कता बाज्यो?
हाँ, दिख रहा है, दिख रहा है, मुश्किल नहीं, आप करो।
कसरी खेल्ने हो?
आगे जाओ, अंदर जाओ थोड़ा।
पानी हो, अंदर जाएगा, डूब जाएगा तो क्या करेगा?
हाँ। नहीं डूबेगा, वो बचा लेगा, बचा लेगा, मुश्किल नहीं।
नहीं डूबेगा ना? ओके, आप भिजो खींची मैं जाएगा।
जहाँ तक पैर, वो देखो उधर तक गए, उधर तक उनका पैर लग रहा है नीचे।
अब म तल जान्छु अलि। दुई स्टेप मैले सकिसकेँ, अब एक स्टेप चाहिँ अलिक तल गएर म खेल्छु। हेर्ने कसरी खेल्छन्। अब ठिक छ नि? अब तल जान्छु ल। अरे बाबु,
अरे दोस्त है।
अब तपाईँले देखिसक्नुभयो होला होइन, मैले कसरी नुहाएँ, कसरी पौडी खेलेँ, अनि सम्पूर्ण मैले प्रक्रियाहरू सिकाएको छु होइन समुद्रमा आएर। अब हामी नेपाली पो भन्छौँ। अब ए अलिकति देखियो कि ल फलानाको छोराले नाक काट्यो, फलानाको छोराले नाक काट्यो, अनि यता हेरौँ यता हेरौँ, यिनीहरूको त यी नाङ्गै हिँड्छन्, नाङ्गै हिँड्छन् भने यिनको त नाक काट्या छैन, खै त कसरी काट्यो नाक? समुद्रमा नआएको धन्नै डुबिएन। जिन्दगीमा पहिलोचोटि तातो पानीमा नुहाएको। अब रोग अनि के भन्छ। ल गाइज, अब सकियो समुद्रको कार्यक्रम पनि। अब चाहिँ हामी लाग्नुपर्छ फेरि, नत्र भने साँझ फेरि गाह्रो हुन्छ रुमतिर पुग्नलाई हैन। अब के छ के छ के छ भनेपछि अब ठुल्ठुलो घरहरू पनि छ। ल गाइज, अब चाहिँ हाम्रो समुद्रको कार्यक्रम सकिएछ। अब यो बोक्ने हो, हिँड्ने हो। अब तर कहाँ जाने भन्ने कुरो अब टक्कै थाहा भएन। अनि टक्क झोला बोकेर हिँड्ने हो अब यात्रीहरू। अनि brother, where is the place to taking a bath?
That bus?
Yeah.
Right there. That's
Is there shop free?
Free, free, free.
Everything free?
Yeah.
Okay, thank you.
अब चाहिँ म चाहिँ जाँदैछु। म चाहिँ युरोपमा ट्याक्कै हराएँ होइन।
अनि हराएको मान्छे है आत्तिएर यताउति गर्दा ट्याक्कै उहाँहरूसँग भेट भयो मेरो।
अनि त्यही भएर हामी चाहिँ हेलो हेलो, नेपाली हो नेपाली हो।
नेपाली हो? अँ नेपाली नै हो।
म चाहिँ हराएको छु क्या यहाँ 2 घन्टा भयो। लाइफ लाइन जाने बाटो कहाँनिर हो?
लाइफ लाइन ऊ अगाडि हो त।
Lifeline.
ए आमा हो, म त पहिलोचोटि आएको, म त यताबाट 2 घन्टाबाट।
होइन नि, उयो अगाडिको अल्नोर हस्टेल हो। म चाहिँ यहीँनिर काम गर्छु। अनि यतापट्टि चाहिँ ऊ हो के लाइफ लाइन हो के।
हामी अब मिडियामा आउने भयो है, सोसल मिडिया।
ए तपाईँहरू यता काम गर्नुहुन्छ?
हाई अँ
ए भनेपछि अब सजिलो भयो मलाई, अब कताबाट भयो है?
तपाईँ यताबाट जानुहोस् होइन, अनि यताबाट यसो जानुहोस्, अनि त्यहाँनिर हो के।
त्यही लेखेको छ माथि लाइफ लाइन।
लौ त लौ, धन्यवाद धन्यवाद।
कता हो नेपाल घर?
नेपाल उता के अरे
मेरो घर सिन्धुली।
सिन्धुली हो। अनि तपाईँको? सिन्धुपाल्चोक हो। अनि नाम के हो भन्नुहोस् त हजुरको?
मेरो नाम हेमा सुवेदी।
ए हो र, यहाँ कहाँ बस्नुहुन्छ?
बस्नु चाहिँ उता मोरुमा बस्ने, ड्युटी चाहिँ मेरो यहीँ अगाडि हो मेडिकल।
ए दुईजना हो?
बहिनी भर्खर आएको हो, भर्खर आएको पनि
मेरो छुट्टी
ए हो र।
छुट्टी छ। अँ
ए म पनि भर्खर आएको, 2-3 महिना भयो।
काम छैन
काम छैन अब यहाँ यत्तिकै
भिजिटा हो।
हाम्रो चाहिँ एडिएनएच छ।
छ। खानाको कम्पनी क्याटरिङको हो नि।
अँ
ए ल, तपाईँहरूलाई भेट्दा एकदम धेरै खुसी लाग्यो।
हाम्रो चाहिँ एडिएनएच कम्पास एकदम दामी छ।
अनि के यो युट्युबमा हाल्ने?
यो युट्युब भइरहेको छ उता, त्यहाँ देखिरहेको छ ऊ, हेर्नुहोस् त।
के त युट्युबमा हाल्ने भिडियो बनाएर?
हजुर हजुर हजुर, म त
ल हामी त कति नराम्रो आयौँ।
ए अब YouTube BT vlog 25
के छ YouTube channel? BT vlog 25।
25।
बेलुका हामी आउँछौँ है यो युट्युबमा।
हजुर हजुर हजुर। ए भइहाल्छ नि भइहाल्छ नि, आउनुहुन्छ, मजाले आउनुहुन्छ, हेरिराख्नु भएको छ नि।
बाई बाई। यतैबाट जानु ल,
जान्छु ल।
ल हुन्छ, धन्यवाद।
यताबाट सिधै जानु ल।
ए हजुर धन्यवाद।
हराएको मान्छे अझै दोधारमा थिएँ, तर दया माया मानेर हो कि एकजना साथीले मलाई चाहिँ उहाँको घरमा लिएर जानुभएको छ, मलाई हेल्प गर्नुभएको छ। को हुनुहुन्छ त उहाँ, हेरौँ।
Guys, finally I met my Filipino friend here, so that's why I wanna talk with her. Hello, how are you?
Hello. Okay.
Are you from Filipino? Are you from Philippines?
Yes.
Oh, kamusta ka?
Okay, thank you.
मलाई नै भेट्न आएको हो। अनि हामी चाहिँ फाइनली भेट भयो। उहाँ चाहिँ लाजले अलिकति भुतुक्कै हुनुभएको छ होइन। अब हेरौँ के हुन्छ।